सम्पत्ति छानबिन आयोगमा अहिलेसम्म 13,660 जनाले सम्पत्ति विवरण बुझाएका छन्। गैर कानुनी सम्पत्तिबारे 1500 उजुरी परेका छन्, जहाँ पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधान सेनापतिदेखि कर्मचारीसम्मले सम्पत्ति विवरण बुझाएका हुन्। छानबिन आयोगले गत वैशाख 31मा सार्वजनिक सूचना प्रकाशित गरेर छानबिनको दायरामा पर्ने प्रकृतिका पदाधिकारी उल्लेख गरी एक महिनाभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण बुझाउन आह्वान गरेको थियो। तर उक्त अवधिमा अपेक्षित संख्यामा विवरण र उजुरी नआएपछि आयोगले अर्को एक महिना अर्थात् असार मसान्तसम्मका लागि म्याद थप गरेको थियो। अब यो म्याद सकिन एक साता मात्रै बाँकी छ। थपिएको समयमा भने फाइल बुझाउनेको संख्या ह्वात्तै बढेको देखिन्छ। अहिलेसम्म पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र सुशीला कार्की, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल, पूर्व मन्त्रीहरू ओम प्रकाश अर्याल, रघुजी पन्त, युवराज गेवाली लगायतले आयोगमा सम्पत्ति विवरण बुझाइसकेका छन्। त्यस्तै पूर्व प्रधान न्यायाधीशहरू रामकुमार प्रसाद शाह, गोपाल पराजुली, ओम प्रकाश मिश्र, प्रकाशमान सिंह राउत लगायत र पूर्व प्रधान सेनापति रुकमाङ्गत कटवालले पनि सम्पत्ति विवरण बुझाएका छन्। मुख्य सचिव सुमन राज अर्याल सहित अधिकांश सचिवहरू, लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली, अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय लगायतले विवरण बुझाएका छन्। अझ दोस्रो पटक तोकिएको म्याद नजिकिँदै गर्दा सम्पत्ति विवरण बुझाउनेको संख्या बढ्दैछ। केही दिन यता दैनिक 500को हाराहारीमा फाइल बुझाउने गरेका छन्। बिहिबार मात्रै सम्पत्ति विवरणका 660 फाइल आयोगमा दाखिल भएका थिए। आयोगले छानबिनका दायरामा रहेकाहरूलाई आयोगमै उपस्थित भएर हुलाकबाट वा इमेलबाट पनि सम्पत्ति विवरण फारम भर्न सक्ने व्यवस्था मिलाएको छ। गत वैशाख 2 गते मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय सम्पत्ति छानबिन आयोग गठन गर्ने निर्णय गरेको थियो। वैशाख 9मा तत्कालीन कामुक प्रधान न्यायाधीश सपना प्रधान मल्लले आयोगका पदाधिकारीहरूलाई शपथ खुवाएकी थिइन्। शपथ लगत्तै पदाधिकारीले पदभार लिएपछि वैशाख 10 गतेदेखि नै काम थालेका थिए। आयोगले पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082 चैत मसान्तसम्मको अवधिमा सार्वजनिक पद धारण गरेका पदाधिकारी तथा कर्मचारीको सम्पत्ति छानबिन गर्दैछ। त्यसपछि 2048 सालदेखि सार्वजनिक पद धारण गरेकाहरूको छानबिनका लागि अर्को सूचना निकाल्ने आयोगले जनाएको छ। पूर्व कर्मचारीदेखि उच्च पदस्थहरूको सम्पत्ति छानबिन हुँदा सरकारले बालवाला प्रधानमन्त्री र मन्त्रीहरूलाई भने छानबिनले छुएको छैन। वर्तमान मन्त्री परिषदका कसैमाथि पनि छानबिन नगर्ने गरी सरकारले आयोगलाई कार्यादेश दिएको छ। सम्पत्ति विवरण दाखिला गर्ने सम्बन्धमा आयोगले जारी गरेको सूचनामा वर्तमान मन्त्री परिषदका पदाधिकारीले सम्पत्ति विवरण बुझाउनु पर्ने विषय उल्लेख छैन। आयोगको कार्यादेश अनुसार बालवाला न्यायाधीश, सेना, संवैधानिक अङ्गका पदाधिकारी छानबिनको दायरामा छैनन्। आयोगलाई दिइएको क्षेत्राधिकारमा सबैभन्दा उपल्लो तहमा पूर्व प्रधानमन्त्रीदेखि कर्मचारी र गाउँपालिकाका उपाध्यक्षसम्मले सम्पत्ति विवरण भर्नुपर्छ। सम्पत्ति विवरण बुझाउन दिएको समयावधि बाँकी छ, तर आएका विवरणमाथि आयोगले गत सोमबारदेखि छानबिन पनि थालिसकेको छ। छानबिनका क्रममा आयोगले प्राप्त सम्पत्ति विवरणको फाइल एक एक गरी अध्ययन गर्न सुरु गरेको छ। आयोगमा सम्पत्ति विवरण फारम भरेर बुझाउने मात्रै होइन, छानबिनको दायरामा परेका पदाधिकारीको सम्पत्ति बारे पनि उजुरी परिरहेका छन्। हालसम्म 1500 उजुरी परेका छन्। सबै उजुरीको एक एक गरी अध्ययन गरी छानबिन हुने आयोगले जनाएको छ।